माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
म एकछिन हालिदिन्छु।
ए म चाहिँ पक पक अहिले बेला भएको छैन, अहिले पछि पक पक, अहिले आत्तिनु हुँदैन। सुरु।
त्यस्तो भए त हामी ढुक्क भइहाल्यौँ नि
मलाई भन्दा म त चिन्ता परिरहेको छु भने।
होइन पर्यो अब आफ्नो त्यसमा हजुरहरूले आत्तिनु पर्दैन।
एउटा चाहिँ फुलबारी गाउँमा पनि राख्नुपर्छ कि नर्सरी गर्नुपर्छ कि?
त एकदम राम्रो हो नि मुखिया दादा।
हो हिँडिहाल्छ फेरि चाहिँ अब बर्खा मास पानी पनि पर्न सक्छ होइन?
ए हुन्छ दादा, हुन्छ, हस्।
ल दर्शन, ल राम्रोसँग चाहिँ जा है।
यो डङ्कीले त भने मानिन, झाँक्रीले चाहिँ नि विष हुन्छ, विष पनि भएन, यो डङ्कीले नकाटिकन भएन। यसलाई चाहिँ नि नछोडिदिनु म, यसलाई म छोडिदिनु।
त्यस्तो लिएर हिँड्नु भयो नि मुखिया बा।
के भयो बुवालाई? त्यस्तो भनेर हुन्छ बुवा, जचाउनु पर्छ नि त, जाँच गर्नुपर्छ।
अब के जचाउने? अब डङ्की लगाइरहेको छ, भेद परेको छ भन्छ झाँक्री, अब के जचाउने हो?
अहिले जमानामा पनि झाँक्री भनेर बसेर हुन्छ त, हस्पिटल लानुपर्छ अब।
ल ल बर्बाद भयो।
बर्बादै
होइन कतिखेरदेखि आएर लडे हो, न कसैले कुटेर फाल्दै हो कि होइन, वरिपरि कोही पनि छैन फेरि अरू पनि ओहो ल बर्बाद भइगयो नि।
होइन त।
ल ल
बेहोसमै लिएर
ल ल ठिक छ ठिक छ। अब त्यो मौका ल्याइरहेको छ, गौँथली पनि आइरहेको छ नेपालबाट। त्यसले हेरचाह गर्छ, अब औषधि लगाइदिन्छ। अब यसो दिमाग चाहिँ अब कस्तो के हुने हो, यसो दिमाग चाहिँ अब कस्तो के हुने हो, घाउ त विषय बनाइहाल्छ गौँथलीले। अब यो दिमाग चाहिँ कस्तो के हुने अब विचार गर्नुपर्छ। यता ल्याएर सुताइदिउ ल, तिमी ल्याउँछ म समातेर राखौँ।
हामी लान्छौँ।
ल ल ल सुताइदिउ, ल ल सुताइदिउ, ल
कसलाई के हो भने उँभो को हो भने ल यहाँ सुताइदिनु, म भित्र जान्छु।
ल ल ल ल अलि पर पर अलि पर टाउको टाउको ठोकेर फेरि घाइते होला। कस्तो गल्ती छ अब मर्ने हो कि बाँच्ने हो कि, गौँथली कहाँ गएको बोलाइदिनु पर्यो।
नम नम नम। अब यहाँ गौँथली मैया साहब आउनु भएको छ।
अच्छा अच्छा।
अब उनले अब यताउति अब औषधि उपचार उहाँले गरिदिनुहुन्छ। अब मलाई हतार पनि छ, त्यो अर्को ठाउँमा जानु छ मलाई, म जान्छु मुखिया बा अहिले।
ल ल ल ल, के हतार?
ल ल, अब यहाँको हेरविचार चाहिँ अब गौँथली मुखिया साहबले गर्नुहुन्छ।
ल ल ल, ले यहाँ ल्याएर सुताइदिइहाल्यो, भइहाल्यो नि।
ल त्यही हो।
कति बिरामी भएको, कति लडेका।
घरतिर पनि बाह्र वस्तु, घरतिर पनि बाह्र वस्तु।
ए म चाहिँ ल अब घर अवश्य भए ल हतार भएदेखि जाँदा जाँदा ल यहाँ अब गौँथली आएको छ, गौँथली बोलाएर यो रगत थाम्ने औषधि लगाइदिन्छु यताउति गर्छु। अब तिमीले ल्याइदिइहाल्यो, ल जा घर जा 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 ल जा।
यो घर पनि हेर विचार गर्नु पऱ्यो नि त। अब खालि उपचार मात्रै, अब सबै सहयोग मात्रै गरेर साध्य लागेन। ल जा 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 जा, 2-3 दिन भइसक्यो अल्मलिएको। ल जा नमस्कार।
मुखिया बा, हस् नमस्कार।
ल आउँदै गर्नु फेरि।
हस् मुखिया बा, हस् आइहाल्छु नि।
ल ल ल। ए गौँथली, ए गौँथली, गौँथली बाहिर आएको यहाँ चाहिँ नि बिरामी ल्याएर सुतिरहेको छ चाहिँ बेडमा। अब चाहिँ धेरै रगत बगिरहेको छ, कति गहिरो चाहिँ टाउका चोट लागेको छ, ढुङ्गा बजारे हो कि वा खुकुरी हाने हो कि, अब चाहिँ नि यसलाई हेरेर विचार गरेर रगत छिटो थाम्थ्यो त।
बुवा कसले लिएर आइदिनु भएछ यहाँ जन्तर दाइलाई?
मोतेर झाँक्रीले।
ल बुवा, मैले ब्यान्डेज गरिदिइसकेँ, घाउ सफा गरिदिइसकेँ।
देसी सही भइसक्यो?
भइसक्यो बुवा।
अनि यसको होस आउँछ नि?
होस आउनु अलिक टाइम लाग्छ होला, तर आउँछ बुवा। गहिरो चोट लागेको रहेछ, रगत धेरै बगेको रहेछ।
ठिकै छ, अब बिस्तारै होस आए पनि भइगयो नि।
अँ होस आउँछ।
ल ल।
हस् बुवा, म गएँ।
कसरी लडेछ जन्तर है? हुन त बर्खा मास चिप्लो बाटो, अब गाउँमा जन्मे पनि अब बेलामा चाहिँ नेपालतिर गएर बसेको, यसले हिँड्नु पनि नआयो कि कस्तो के हो, लडेर अब निकै गहिरो चोट लागेछ। अब होस कहिले आउने हो, के गर्ने हो, मलाई पनि चिन्ता भयो त। ल गौँथली जन्तर के कसो हुन्छ, यसो होस आउँछ आउँदैन के गर्छ। अब मोतेर झाँक्री पनि आएनन्, म यसो गाउँतिर गएर यसो घुमेर आउँछु। अब यसलाई चाहिँ नि 24 घन्टाभित्र पनि यसको होस खुलेन भने यसलाई नेपाल लानुपर्छ होला। म यसो छिटो गाउँतिर गएर आउँछु, यसो विचार गर्दै गर।
हस् हस्। ला यसलाई त होस पो आउनु लागेछ त, के गर्नु? यसलाई त मारिदिन्छ आज।
ए पानी ल्याइदिएको, पानी देऊ त।
यसको त दिमाग नै गएछ।
लौ अङ्गार।
ठिक्क परेछ, धन्न दिमाग गएछ नत्र त।
जन्तरे त होस आएछ त। जन्तरे
को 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 जनता रे? म त मुखिया बा।
होइन के भन्छ?
कति बसिरह कहाँ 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 जानु पर्दैन।
ला यसको त दिमागै आउट भएको छ त। मलाई पो चाहिँ नि काममा जा भन्छ त यो। ला अब के गर्ने यसको यसलाई? अब गौथली, ए गौथली बाहिर आ त।
हजुर बुवा।
अनि यसको त दिमागै उड्यो के भयो यसको?
हो भने बुवा, अघि होस आउँदा नि यस्तै यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
अनि यो जन्तरे त अब सधैँ कुरै गर्दैन त। यसको होस त अब कहिले पनि अब सबै पुरा आउला त यसको होस।
अब 4-5 महिनामा होस आउन पनि सक्छ बुवा।
4-5 महिनामा गाई पनि ब्याउँछ, अब दुध खान पाउने भयो।
अब यस्तो घटनामा धेरैजनाहरूको आउन पनि सक्छ होइन बुवा। अब थोरैमा 4-5%, 100मा 4-5% नआउन पनि सक्छ। अब उहाँलाई यस्तै घटनाहरू दोहोऱ्यो भने अनि पछि बिस्तारै केही सम्झेर अनि आउन पनि सक्छ।
ल ल अब यसो निश्चितै भएन जन्तरेको। अब यसो राम्रो होस खोलिदिए हुन्थ्यो। अब धेरै जस्तो त आउने रहेछ, अब थोरैको नआउने रहेछ, तर यसो आउन पनि सक्ला।
हो भने बुवा, दाइ जन्तरे दाइलाई होस आइदिया भए हुन्थ्यो। उहाँ दादालाई पनि खाँचो परिरह होला जन्तरे दाइको। उहाँ जन्तरे दाइको धेरै विश्वास गर्छिन्थ्यो दादाले, उहाँले भनेको सबै कुराहरू मान्छिन्थ्यो, विश्वास गर्छिन्थ्यो।
जन्तरे अब ठिक मान्छे थियो, अब छोराको सहयोगी पनि हो। यति अवसरसम्म छोरासँग लाएर हिँडेर चाहिँ संसार अब काम कति गर्यो के के गर्यो सबै उसको हात भर सबै थियो। अहिले एक्कासी चाहिँ नि लडेर चाहिँ नि अब त्यस्तो चाहिँ नि अब दिमागकै माइने आदि छैन। अब ठिक भयो भने जान्छ छोरासित, अब भएन भनेदेखि नउन्जेलसम्म यहीँ घरमा बस्छ, जो भयो खान्छ। पछि पछि अब बिस्तारै ठिक होला त एकपल्ट एकपल्ट अनि जान्छ छोरीसित।
बुवाको अगाडि त राम्रै कुरा गर्नु परेको, मेरो लागि त होस नआएकै ठिक।
गौँथली अब यो जन्तरेको होस आयो। अब यसलाई चाहिँ अब नखाएको कति भयो, अब यसलाई चाहिँ के छ अब खास आज केही खुवाउनु पर्यो।
हस्।
भोक त लागेको थियो, खाना पाइने भो।
जन्तरेको होस त हप्ता आयो, तर पुरा आउने कहिले कसो के हो। अब छोराको चाहिँ सहयोगी, छोराको साथी जस्तै हो। अब यसलाई चाहिँ नि अब के भन्नु, कहाँ पठाउनु, के गर्नु, अरू अरूले अब गाउँले त पालिरहनु पर्छ, यहीँ बस्छ खान्छ। अब यसलाई चाहिँ अब छोराको मेन साथी यही नै हो। अहिले अब केही गर्न सकेन, होस राम्रो आएन भने छोराले के गर्ला, त्यतिपट्टि पो चिन्ता भयो त मलाई। अब चाहिँ नि यसलाई यहीँ बस्छ यहीँ खान्छ, सकेसम्म यसलाई चाहिँ कोसिस गर्नु पर्यो। ल खै त हात हेरौँ।
होइन ए झाँक्री दाइ, हाम्रो जन्तरे भाइलाई निको हुन्छ त भने के भयो यो?
के हुनु, यो भाइ चाहिँ त्यहाँ घोप्टे भिरतिर जाँदाखेरि कता लड्न पुगेछ, अनि त्यहाँको मसानले चाहिँ नि सातै लिएछ क्या। अब
यो आँगन पनि कति फोहोर भयो हो।
अब यो सातो बोलाउनु पर्छ, विषय हुन्छ, केही दिन दुई चार दिन अब दुःख पायो, तर
ए सातो बोलाउने, ओ सातो बोलाउने, अब सातो
सातै बोलाउनु पर्छ बाबु। ल ल ल ल, सातो बोलाउने आउँछ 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 आउँछ, एकदम आउँछ बाबु,
अनि सातो आउँछ नि झाँक्री दाइ?
आउँछ आउँछ, आइहाल्छ नि, आउँछ।
आउँछ आउँछ,
विश्वास त हुन्छ नि है झाँक्री दाइ?
एकदम हुन्छ। ल धन्नै मान्न पर्दैन।
अनि यो मुख्य भएको आँगना पनि कति फोहोर भएको हो, जति सफा गरे पनि यो फोहोर कहिले सकिँदैन। अनि यो जन्तरे भाइले नि के भएको हो, के हुन पर्यो हो? उता अब मुखिनी आमा पनि बिरामी, अब जन्तरे भाइ पनि बिरामी, अब त अलि ठिक हुन्छ कि यो जन्तरे भाइलाई?
बिरामी बिरामी तपाईँ को हो?
होइन, तिमीले मलाई चिनिनौ?
म त मुखिया हो नि। मुखियाले नि यस्तो लुगा लाउँछ? कसले लगाइदियो मलाई यो?
होइन
म त फालिदिन्छु, अब नयाँ लाउने हो।
त्यसो नगर, तिमीले लगाएको ल कपडा यही हो। ल त्यसो नगर, हे ल फालिदिएको फुकालेर। ल के हो अचम्म यो, म त जिल्ल पर्छु, छक्कै परिसकेँ नि। कहिले जन्तरे भाइ बिरामी, अरू सुरको कुरै गर्दैन, बेहोस छ, यस्तो के के भन्छ के भन्छ, कहिले मुखिनी आमा बिरामी, होइन के हुनु पर्यो यो? होइन झाँक्री दाइ, यो हामीलाई मात्र के के हुनु पर्यो भने यो?
यस्तै हो बाबु, दिन दशाले अलिकति छोएपछि अनेक अनेक भावना भएर आइरहन्छ क्या, यस्तो छ नि त। नमो नमो नमो, चिन्ता नमान, अब विषय हुन्छ। मुखिनी आमालाई पनि त्यस्तै भएको थियो, विषय हुन्छ। जन्तारे भाइलाई पनि विषय हुन्छ। अब सातो कार त मैले सातो सातो बोलाइदिएर सब अन्साइ पन्साइ गरिदिएको छु। अब धन्न नमान, यो दुवैजनालाई विषय हुन्छ, केही दिन लाग्छ तर विषय हुन्छ। तिमीले धन्न नमान बाबु,
खोइ ओ झाँक्री दाइ के होला के होला, लाएको लुगै फुकालेर भित्र गयो।
अब ज्यानलाई केही हुँदैन, विषय हुन्छ बाबु।
यो पो त मुखियाले लगाउने ड्रेस लुगा। म थिएँ जो गाउँ गाउँमा के भइसक्यो? ल आऊ।
हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।